सिडनीमा नेपाली हजुरबुवालाई गाडीले ठक्कर दिएर हत्या गर्ने चालक फाइनल्ली प्रहरी फन्दामा परेका छन्। जुन 30 तारिक अस्ति स्पिडमा आइरहेको गाडीले 79 वर्षका नेपाली हजुरबुवा, जो सिडनीमा आफ्नो आफन्त भेट्न आउनुभएको थियो, राति मध्यराततिर गाडीले ठक्कर दिएर भाग्यो र हजुरबुवाको घटनास्थलमै निधन भयो र ती चालक अहिलेसम्म फरार थिए र उनी त अस्ट्रेलिया छोडेरै बाहिर फरार भइसकेका रहेछन्। तर हिजो बेलुका अस्ट्रेलिया फर्कने क्रममा राति 11:30 बजेतिर यही सिडनीको एयरपोर्टबाट प्रहरीले उनलाई पक्राउ गरेको छ र प्रहरीले उनीमाथि मुद्दा समेत चलाइसकेको छ र उनलाई अदालतले बेल दिन समेत अस्वीकार गरेको छ र उनीमाथि अब यस मुद्दामा कारबाही भएमा यदि सजाय तोकिएमा न्यू साउथ वेल्सको कानुन अनुसार 10 वर्षसम्म कैदको सजाय हुन सक्छ। अस्ट्रेलियामा तपाईँले गाडीले मान्छेलाई ठक्कर दिनुभयो भने तपाईँले के के गर्नुपर्छ, के के कानुनी बाध्यताहरू छन्, यदि त्यो गर्नु भएन र तपाईँ त्यहाँबाट भाग्नुभयो भने तपाईँलाई केसम्मको कारवाही हुन सक्छ भनेर म यो भिडियोमा संक्षिप्तमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र अस्ट्रेलियामा बसेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देखाइदिनुहोला, किनकि यो भिडियोले उनीहरूलाई जोगाउन सक्छ। तपाईँले चलाइरहेको सवारी साधन दुर्घटनामा पर्यो, कोही व्यक्ति घाइते भयो वा ज्यानै जाने सम्मको अवस्था आयो भने तपाईँ त्यो घटनास्थलबाट नभाग्नुहोस्। कानुनले स्पष्ट व्यवस्था गरेको छ, तपाईँको जिम्मेवारी, यो कुरा बुझ्नुहोस्। सबैभन्दा पहिला तपाईँको गाडी रोक्नुहोस्, घाइते भएको मान्छेलाई सहायता गर्नुहोस् र थप सहयोगका लागि 000मा कल गरेर एम्बुलेन्सलाई बोलाउनुहोस्। यो तपाईँको दायित्व हो। र यदि तपाईँले यस्तो गर्नु भएन र दुर्घटना भएर मान्छेलाई हानेर तपाईँ भाग्नुभयो भने नि अस्ट्रेलियामा फौजदारी अभियोग लाग्छ तपाईँलाई। न्यू साउथ वेल्स सिडनी भएको सहरको मात्रै कुरा गर्ने हो भने यस्तो घटना गराएर भाग्ने ड्राइभरलाई 3300 अस्ट्रेलियन डलरसम्म जरिवाना हुनसक्छ पहिलो पटक र 18 महिनासम्म कैदको पनि व्यवस्था गरिएको छ र दोस्रो पटक त सजाय र जरिवाना योभन्दा पनि धेरै छ। त्यसैले तपाईँ ख्याल गर्नुहोला र भिजामा हुनुहुन्छ भने त तपाईँको यति धेरै तपाईँ कैद बस्नु पर्यो भने तपाईँको भिजा पनि क्यान्सल हुने सम्भावना हुन्छ। त्यसैले तपाईँको भविष्य नै चौपट हुन्छ। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, बाटोमा गाडी चलाउँदा होसियार हुनुहोस्, ट्राफिक नियमको पालना गर्नुहोस् र तपाईँ दुर्घटनामा परिहाल्नुभयो भने, मान्छे घाइते भयो वा ज्यानै जाने सम्मको स्थिति आयो भने कृपया नभाग्नुहोस्, कृपया नभाग्नुहोस्, झर्नुहोस् अनि मानिसलाई सहायता गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले कानुनी दायित्व मात्रै होइन कि एउटा व्यक्तिको दायित्व समेत पुरा गर्नुहुन्छ। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।